ल मेयर साहब आइसक्नु भएको छ भने हामी देख्न सक्छौँ यहाँको युवाहरू पनि भेला भइसकेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, आज हामी यो भोजपुरको अत्यन्तै राम्रो सुन्दर ठाउँमा हाम्रो यहाँनिर भेला भएको छ भने अहिले यहाँको युवाहरूसँग चाहिँ भेटघाट हात मिलाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस् है यसरी। र यहाँनिर माथि ल एकदमै सुन्दर छ। यहाँनिर हामी होटल चन्द्रमा गेस्ट हाउस देख्न सक्छौँ भने अहिले मेयर साहब अगाडि जाँदै हुनुहुन्छ भने ल हेर्नुहोस् यसरी चाहिँ मेयर साहब अगाडि अगाडि जाँदैछ भने पछि पछि यहाँनिर यहाँको स्थानीयहरू पनि जाँदै हुनुहुन्छ। ल
भर्खरै ठ्याक्कै देउराली
ल यहाँनिर यसरी लाइन लागेर आउँदै हुनुहुन्छ यहाँको युवाहरू भने मेयर साहब माथि जाँदै हुनुहुन्छ। ल हामी चाहिँ माथिल्लो तलतर्फ अगाडि बढिरहेका छौँ।
अब यहाँबाट हामी हिँड्दाखेरि कोही एकछिन हेरौँ भोलिपल्ट त्यहाँ पनि ढिलो भइसक्नु, कति कति धेर हुन्छ त्यो पछाडि फेरि हामी तपाईँलाई कल गर्छौँ है।
ल हामी माथि जाँदैछौँ। ल हेर्नुहोस् है यसरी हामी माथिल्लो तलतर्फ जाँदैछौँ।
ए हजुर हजुर, अब हेरौँ यहाँ कति लाग्छ। अब यहाँ भर्खरै आइपुगेको, हप्ता मात्र भयो, भर्खरै मात्रै।
मेयर साहब जाँदै हुनुहुन्छ अगाडि।
हस् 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 हजुर हस् हस्। तपाईँ चाहिँ हजुर हुन्छ हस् हस्, म फेरि तपाईँलाई अपडेट गराउनेछु है। तपाईँको नाम के भयो? हजुरको नाम के हो? हस्।
ल यहाँनिर यसरी welcome गरिरहनु भएको छ फुलमालाले, सयपत्रीको फुल र फुल दिइरहनु भएको छ। यसरी सम्मान welcome गरिरहनु भएको छ। ल हेर्नुहोस् है, यसरी भेटघाट भइरहेको छ।
आज माला लाने दिनै हो फेरि नि।
ल भोजपुरमा यसरी मेयर साहबलाई सम्मान गरिरहनु भएको छ फुलमालाले।
Thank you, thank you. ल हुन्छ, हस् हस्, ल यो चाहिँ यसो फोटो। ल है, यता बसौँ, यता बसौँ। हस्, thank you.
ल ल यहाँ चाहिँ मेयर साहब बस्दै हुनुहुन्छ।
ल सबैजना बस्नु बस्नु।
ल यसरी चाहिँ मेयर साहबलाई welcome गरिसक्नु भएको छ भने सम्मान गरिसक्नु भएको छ। ल टोपी, ल टोपी, ल अहिले टोपी लगाइदिएर सम्मान गर्नुभएको छ। ल यहाँनिर भोजपुरमा चाहिँ बाक्लो उपस्थिति रहेर चाहिँ मेयर साहबलाई सम्मान स्वागत गर्नुभएको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल हेर्नुहोस् यसरी चाहिँ उहाँहरू बस्नुभएको छ यसरी। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर भोजपुरमा हामी आइसकेका छौँ भने भोजपुरमा यहाँनिर यसरी चाहिँ युवाहरूले चाहिँ मेयर साहबलाई welcome स्वागत गरिसकेपछि यहाँनिर।
हजुर, हामी यति नै हजुर।
दिनुभएको हुनाले उहाँको
ए खुसी लाग्यो हजुर, धन्यवाद। नाम के भन्नुभयो?
ल अध्यक्षज्यू नमस्कार। भिडियोमा हेरेर त्यो तपाईँले बोलेकै फोन नम्बर लिएर अनि तपाईँलाई कन्ट्याक्ट गरेको।
हाम्रो दिनेश सर चाहिँ उहाँ हुनुहुन्छ।
म उहाँ चुनिँदै गर्दाखेरि लाइभ हेरिरहेको थिएँ नि त म।
ल यहाँ सबै उपस्थित भइदिनु हुने हाम्रो भोजपुरवासी जुन हामी छौँ अहिले, अब सबैजना अहिले उपस्थित हुन सकिएन। आज अब भाइटिकाको विशेष अब चाडले गर्दाखेरि पनि सबै अब अलिक व्यस्तताको कारणले सहभागी हुन सकिएन, तैपनि हामी यति जुटेको छौँ। त्यही भन्दै हामीले अगाडि पर्खिराखेको थियौँ उहाँलाई होइन, उहाँ अहिले उपस्थित भइदिनु भएको छ हाम्रो अगाडि। त्यसैले भोजपुरवासीहरूबाट जोरदार तालीले स्वागत गरिदिन चाहन्छु है त। र अब ढिलो नगरिकन उहाँले भनिसक्नु भएको छ, उहाँसँग टाइम पनि अलिक अभावको कारणले हामी अब केही मुख्य कुराहरू हामी राख्न गइरहेको छौँ। त्यसको लागि म उपस्थित गराउँछु हाम्रो सिद्धि कुमार राईलाई, उहाँले केही कुरा राखिदिनुहुन्छ, त्यसपछि हाम्रो मेयर साहबले केही भनिदिनुहुन्छ है त। त्यो छुट्टै विषय हो।
हुन्छ, हामी पनि
सर्वप्रथम अब हाम्रो धरानको उपमहानगरपालिकाको मेयरज्यू, अहिले श्रम संस्कृति पार्टीका केन्द्रीय हाम्रो उपाध्यक्षज्यू, साथै भनौँ उहाँबाट सम्पूर्ण आउनुभएका दर्जनहरू र यहाँ सम्पूर्ण उपस्थित भएको समग्रमै भने सम्पूर्णजनालाई सेवा नमस्कार गरेँ है। मैले अब हाम्रो श्रम संस्कृति पार्टीबाट आज उहाँ हाम्रो भोजपुरमा आउनु भएको छ। आजसम्म कुनै पनि हाम्रो सङ्घ सङ्गठनहरू केही पनि यहाँ भएको छैन, आउनु भएको छ। अब मलाई लाग्छ आज उहाँ हामीलाई एउटा भनौँ एउटा परिचय चिनजान गर्ने र अब यो श्रम संस्कृति पार्टीले कसरी अगाडि बढाउने यसको लागि एउटा राय सल्लाह दिनुको लागि आउनुभएको होला भन्ने मलाई लागिरहेछ। किनभने योभन्दा पहिला पनि मलाई जानकारी थिएन, मैले हिजै मात्रै आउनुहुँदैछ भन्ने जानकारी पाएँ होइन, जानकारी पाएँ। त्यसले गर्दा यताउति खबर खबर गरेर अब एउटा बुझिया पनि दुईजना हामी जम्मा भएको छौँ र म त बोल्नु पनि आउँदैन। र एउटा हाम्रो देश भनेको एउटा भाषणले चलेको देश हो क्या। जसले मिठो मिठो भाषण गर्छ, जसले मिठो मिठो बोल्छ, उसले हामी नेता मान्ने क्या। यो चाहिँ एकदम नेतामा हुनुपर्ने गुण भएको छ, एकदमै नेता छ भनेर मान्ने। जो चाहिँ बोल्नु जान्दैन भने त गोठबाट आएको रहेछ, यसले केही पनि गर्दैन है। तर जो बोल्नु जान्दैन नि गोठबाट आएको ऊ काम गर्ने मान्छे हो। जो बेसरी मिठो बोल्छ ऊ भाषण मात्रै गर्ने हो। आज हाम्रो देश यसरी भाषणले चलेको हो। त्यसले गर्दा अब युगले अब हामीले के चाहियो भने अब भाषण चाहिएन हामीलाई, हामीलाई काम गर्ने मान्छे चाहियो, एकदम नेता काम गर्ने एकदम मान्छे चाहियो। त्यसले गर्दाखेरि उहाँसँग मेरो परिचय पनि थिएन, चिनजान पनि थिएन, भेटघाट पनि थिएन। तर उहाँको जब उहाँ धरान उपमहानगरपालिकाको मेयर बन्नुभयो तब उहाँले जति काम गर्दै जानुभयो उहाँको काम मैले हेर्दै गएँ। उहाँ जहिले पनि बाटोमा ढुङ्गासँग पन्टाजोडी खेलेको मैले देखेँ, जहिले पनि उहाँ के जति गरे हिलोसँग लुटपुटिएको मैले देखेँ। त्यसले मलाई प्रभाव पार्यो क्या। त्यसले गर्दा मैले भित्र अन्तरात्माबाट मैले उहाँलाई सपोर्ट गर्दै आएको थिएँ, तर हाम्रो भेटघाट थिएन। अब हेर्नुहोस्, तर हामीले चाहिँ भाषण गर्ने नेता मात्रै छान्दाखेरि आज हाम्रो देश कहाँदेखि कहाँ पुगिरहेछ भन्नुहोस् त लु। हाम्रो देश आज कन्जाल भइरहेछ, यस्तो विषम परिस्थितिमा आएर गुज्रेको छ। तर यो म त्यो केपीलाई मात्रै दोष दिन्न, प्रचण्डलाई मात्रै दोष दिन्न, त्यो के अरे देउवालाई मात्रै दोष दिन्न, त्यतिकै हाम्रो पनि दोष छ। किनभने हाम्रो चाहिँ एउटा पार्टी छ, त्यो पार्टी छोडेर अर्को पार्टीमा नै यो भनेको अवसरवादी कहिले कता कहिले कता अवसरमा खोजिन्छ भन्छ। त्यो अवसरमा चाहिँ खोज्ने हो भने यो 5-5 वर्षमा किन चुनाव हुन्छ? 77वटा जिल्लामा एक साल चुनाव हुँदाखेरि कति खर्च हुँदैछ त्यो बरु विकासमा लगाउन त। तर किन 5-5 वर्षमा चुनाव हुँदैछ भने अब हामीले एउटा दलको एउटा नेताले चुनेर पठाइन्छ, त्यसले 5 वर्षमा कति गर्छ उसको काम हेर्ने हो नि। हामी त एउटा विश्लेषक हौँ, काम हेर्ने। त्यसले गर्दाखेरि
राम्रो काम गरेन भने 5 वर्षपछि यसको विकल्पमा हामीले अर्को नेता खोज्नु पर्यो, अर्को दललाई खोज्नु पर्यो। तर आज हामीले खोज्यौँ, हामीले पार्टी त 2047 नै छानेका थियौँ, नेता पनि छाने, नेता त तिनीहरू नै छ। किन यो 5-5 वर्षमा चुनाव भइराख्नु, किन देशको पैसा त्यो चुनावमा सक्ने, छानेकै थियौँ हामीले 48 सालमै। र अब हामीले जसरी पार्टी छान्यौँ, नेता छान्यौँ, अहिलेसम्म घुमिफिरी घुम्दा त त्यही तिनवटा पार्टीकै नेताहरू आलो पालो सरकार चलाइराखेका छ। अनि भाषण छाड्छन्, अनि खेर विदेश जान्छन्, अनि पैसा आफ्नो देश र जनताको अवस्था देखाउँछन्, अनि पैसा ल्याउँछन्, अनि एक नम्बरमा पैसा आफ्नो भावी सन्ततिको लागि छुटाउँछन्, दोस्रोमा गाउँ गाउँका जिल्ला जिल्लाका आफ्नो कार्यकर्ताको लागि छुटाउँछन्, तेस्रोमा अलिकति बसेको विकासमा लाउँछन्। अनि त्यो कार्यकर्ताहरू आफ्नो नेताबाट झ्याप झ्याप पैसा खानु बानी भएपछि उनीहरू त त्यो नेताको त्यो दलको भक्त छन्। अनि जब त्यो चुनाव आउँछ त्यो सिधा साधा जनताले क्याराप्पै गाउँमा पार्छ, अनि त्यतातिर भोट चाहिँ खनाउनु लाउँछ क्या, अनिखेर तिनीहरू नै जितेर जान्छ। नभएदेखि मैले हेरेँ देउवा प्रधानमन्त्री हुन्छ, उसको विरुद्धमा नारा जुलुस रोडमा चलेकै छ, पुलिसको लात खाएकै छ, पुलिसको डन्ठा खाएकै छ, एघार हिरासतमा गएर बसेकै छन् त। केपी प्रधानमन्त्री हुन्छ त्यस्तै देखेको छु, प्रचण्ड प्रधानमन्त्री त्यस्तै देखेको छु, फेरि चुनाव आउँछ फेरि क्याराप्पै बस्छ, तिनीहरूलाई नै फेरि जिताएर पठाएको छ। यस्तो छ। त्यसले गर्दाखेरि अहिले हेर्नु त्यस्ता नेतालाई हामीले पठाउँदाखेरि, त्यस्तो दललाई हामीले छान्दाखेरि आज यस्तो अवस्थामा पुगेको छ। त्यसले गर्दाखेरि अब हामीलाई चाहिँ हामी जस्तै हिलो सरी मैला सरी भएर अब काम गर्नु पर्यो क्या, देशले परिवर्तन गर्ने काम गर्नु पर्यो, श्रम गर्नु पर्यो। त्यस्ता खालका एउटा भनौँ एउटा हाम्रो अग्रज उहाँ नेता भनी माग्न चाहनुहुन्न अरे, हाम्रो अग्रज चाहिएको छ। त्यस्तो खालको हाम्रो अग्रज आज आउनुभएको छ। र अझै पनि यो उहाँको जुन श्रम संस्कृति पार्टीभित्र उहीँ जस्तो मान्छे सबै हुन्छ भनेर म भन्दिनँ। कतिपय अवसर छोप्ने मित्रहरू पनि आउला, नेताहरू पनि आउला, तर मलाई एउटा विश्वास छ, यो सत्य नै होला। अस्ति उहाँको उपनगरपालिकामा 4 जना कि क्या कर्मचारीले 12,000 कति भिन्नाभिन्न पैसा गरेछ, भिन्नाभिन्न गरेछ, मैले हेरेँ फेसबुकमा। त्यतिखेर उहाँले उहाँको जागिरबाटै फालिदिनु भयो नि त। त्यतिखेर कमेन्ट मैले देखेँ, हर्का साम्पाङले त्यस्ता गरिबको जागिर खाइदिनुहुन्छ, खाइदिनुहुन्छ। किनभने ठिक छ, उनीहरूले बिचरा चारजनाले त्यो 12,000 त भ्रष्टाचार गरो, त्यो के थियो अहिले 12,000मा के आउँछ, उनीहरूले चेतावनी दिएर छोड्नुपर्छ, तर जागिरबाटै निकालिदियो भनेर। तर होइन, हात्ती चोर्ने मात्रै चोर होइन, सियो चोर्ने पनि चोर हो नि, सियो चोर्ने पनि चोर हो। एकैचोटि त घर फोर्ने डाका हुँदैन, उसले त तल काँक्राको चिचिलाबाटै सुरु गर्छ चोर्नु, कुखुरा चोर्दै काँक्रा जिल्ला कुखुरा चोर यसो गर्दै गएर माथि भोलि घर फोर्ने डाकासम्म हुन्छ नि त। त्यसले गर्दाखेरि आज 12,000 भ्रष्टाचार गर्नेले भोलि 12 लाख गर्छ, 12 करोड गर्छ, 12 अरब गर्छ। तर उहाँले त्यसले जुन 12,000लाई खानेलाई चाहिँ निकालिदिनु भयो, अरूले हो नि त, डर हो नि त, है तरेका खानु नहुने रहेछ है भनेर। त्यसले गर्दाखेरि 12 करोड खाने चाहिँ भ्रष्टाचार, 12 रुपियाँ खाने चाहिँ भ्रष्टाचारी होइन, होइन 12 रुपियाँ खाने पनि भ्रष्टाचारी नै हो। त्यसले गर्दा यो पार्टीभित्र मलाई एउटा उहाँको त्यो कार्यले मलाई के विश्वास लागेको छ भने भोलि श्रम संस्कृति पार्टीभित्र पनि अहिले केपीले पल्काएको, प्रचण्डले पल्काएको, त्यसपछि गरी देउवाले पल्काएको जुन त्यस्ता नेताहरू आएर त्यस्तो गरेछन् भने उहाँले छोड्नुहुन्न, पक्कै पनि कारवाही गरेर पार्टीबाट आउट गर्नुहुन्छ भन्ने मलाई एउटा विश्वास छ।
यो हुनु पर्यो, यो हुनुपर्छ, यो हुनुपर्छ।
त्यो विश्वासको कारणले गर्दाखेरि मैले आज भित्र अन्तरात्माबाट उहाँले सपोर्ट गरेर आएको छु। नभएदेखि म पनि मेरो परिचय दिने हो भने नेकपा एस नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय परिषदको सदस्य हो।
यो भएन भने काम छैन फेरि।
तर हेर्नु त माधव कुमार नेपाल कस्तो छ हेरिराखेको छ। फेरि माथि त नेता त के गर्छ भने तिमी काले म पनि काले, काले काले मिलेर खाउँ भाले गर्दो रहेछन्। अनि पैसा आउँछ के गर्छ भने हामी भाषणमा चाहिँ विरोध गरागर गरौँ, सकेसम्म तेरो पक्षको भोटरहरू म तान्छु, सकेसम्म मेरो पक्षको भोटर तैँले तान भन्दो रहेछ। तर त्यो खाएको सबै थाहा छ, तर उनीहरू त्यो विरोध चाहिँ कार्यान्वयन चाहिँ नगर्दो रहेछ क्या। किन मैले पाएँ भने अन्तरिम प्रधानमन्त्री हो कि होइन माधव कुमार नेपाल, माधव कुमार नेपालले 63 सालमा त पतञ्जलि सम्बन्धी जग्गा के गरेको रहेछ त? सबैले थाहा छ, केपीलाई थाहा छ त, प्रचण्डले थाहा, देउलाई थाहा छ त। तर अहिलेसम्म त किन थाहा नपाए जस्तो गरेर बसे? किन यति 18-19 वर्ष पछाडि किन अहिले आएर त्यो कुरो निकालेर माधव नेपालले मुद्दा हाले त? मुद्दा हालेर 35 लाख डलर निकालेर तारिकमा छुटिरहेको छ। यो कुरो कसैले होइन भन्नु सक्नुहुन्छ? भन्नु भने के जति गरे आर्जु राणाहरूले हेर्नु त भुटानी सक्कर के अरे शरणार्थी त्यसमा कहिले खाएको पैसा, किन चुपचाप? त्यो कृष्णबहादुर मोहराले कहिले सुनकानमा भ्रष्टाचार गरेको रहेछ, तर अहिलेसम्म किन केही गरेनन्? अहिले भर्खर हिजो अस्ति यसो जेल हालेर त गर्दैछ। त्यस्तो अवस्था छ। त्यसले गर्दा अब त्यस्तो खालको एउटा नेतालाई चाहिँ अब हामीले बहिष्कार गर्नुपर्छ र उहाँ जस्तो एउटा हामीसँग मिलेर रोडमा काम गर्ने, बारीमा काम गर्ने, खेतमा काम गर्ने, कुलोमा काम गर्ने अब एउटा अग्रज मित्र नेताहरूले अब हामीले हेर्नु पर्यो, त्यस्तो पार्टीलाई हेर्नु पर्यो। र जे होस् म पनि एउटा भनौँ एउटा नेकपा यसले एउटा केन्द्रीय लेभलमा ठाउँ दिएको मान्छे, त्यो ठाउँले मैले छोडेर म ठाउँको निम्ति होइन, उहाँको एउटा साथ सहयोगको लागि, साथ सहयोगको लागि, देशको निम्ति, यो समाजको लागि, यो नेपालको निम्ति, यो धरतीको निम्ति म पनि यसो आइराखेको छु।
देशको निम्ति, देशको निम्ति।
त्यो हो। तर फेरि तपाईँले सोच्नु होला अब नेकपा यसले त त्यहाँसम्म मात्रै कुनै ठाउँ दिएन, फेरि यहाँ आएर ठाउँ खोजेकोलाई म ठाउँ छैन, कुनै म कमिटीमा बस्दिनँ, म बाहिर बसेर पनि साथ हिजो अस्ति एउटा म नामै लिन्छु, तर रमेश राई भने, रमेश मान्ता राई भने तपाईँले नेतृत्व गर्नु पऱ्यो भोजपुरबाट भनेर म नेतृत्व गर्दिनँ, म बाहिर बसेर साथ दिन्छु। साथ दिनुले त्यो पार्टीभित्रै रहनुपर्छ, त्यो कमिटीमै बस्नुपर्छ भन्ने होइन। म पार्टीमा रहन्छु, म बाहिर साथ दिन्छु भन्ने होइन। तपाईँ एउटा ठाउँमा बस्नुभयो भने तपाईँले आफ्नो कर्तव्य निभाउनुहुन्छ, तपाईँ बाहिर बसेर त मन परे निभाउँछ, मन नपरे निभाउनुहुन्न भनेर भन्नु त्यो होइन। म बाहिर बसेर मैले गर्नुपर्ने दायित्व म निभाउँछु, तर म नेतृत्व गर्दिनँ है भनेर मैले भनेँ। यहाँ धेरै त्यस्तो खालको कुरा आएको छ। त्यो हो। त्यसले गर्दा तपाईँहरूले यो सिद्धि कुमार राई भन्ने मान्छे पनि नेकपा यसको केन्द्रीय परिषदको मान्छे रहेछ। अहिले केन्द्रीय परिषद त अधिवेशनले फ्याँकेर अहिले त के जति अरे केन्द्रीय सल्लाहकार परिषद के के बनाएको छ, त्यतातिर अब ठाउँ त दिएकै, तर त्यता त यता मलको चाहिँ दिएको कि क्या हो भन्ला, तर त्यो होइन है। यसमा चाहिँ म हात जोड्छु, बिन्ती छ। मैले अहिले यति नै बोलेँ, म त किनभने बोल्नु आउँदैन है, पटक्कै बोल्नु आउँदैन। किनभने सबभन्दा बोल्दाखेरि हेर्नु शैली म मिलाउनु आउँदैन, सम्बोधन गर्नु पनि आउँदैन, गाह्रो हुन्छ। किनभने यो बोल्नु पनि बानी रहेछ, दुई चार दिन अभ्यास गरेपछि त आउँछ होला। किन मैले यो बोल्नु बानी छ भने एकचोटि हाम्रो सर्वदलीय सर्वपक्षीय मिटिङ जिल्ला प्रशासनमा भयो, त्यतिखेर म पनि गएको थिएँ। अब भोजपुरमा यहाँ डाक्टरको अभाव थियो, एउटा डाक्टर भर्खर आएको थियो। अनि त्यो मिटिङमा त्यो डाक्टरले हस्पिटलमा के के समस्या छ राख्नु त भन्दाखेरि पहिला सम्बोधन गर्नु उठेको सम्बोधन गर्नै जानेन। यो अहिले म जस्तै भयो क्या बिचरा, सम्बोधन गर्नै जानेन। जब ऊ एउटा विषयवस्तुमा निस्क्यो तब उसले राम्रो बोल्नु थाल्यो क्या, त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो बोल्नु पनि एउटा अभ्यास क्या हुनुपर्ने रहेछ। हामीसँग एउटा बोल्ने अभ्यास छैन। त्यसले गर्दाखेरि मैले बोल्नु पनि जान्दिनँ होला, बिगारेँ होला, धेरै समय लिएँ होला, उहाँहरूको समय भनेको अमूल्य हुन्छ। यसमा म क्षमा चाहँदै फेरि अहिले बोल्नु पर्दाखेरि।
हामी बोल्नुभन्दा पनि हाम्रो मेयर साहबज्यूबाटै होइन भोजपुरमा उहाँले के देख्नुभयो होइन, र अब उहाँको यात्रा र हामी जुन सहभागी छौँ र उहाँले भोजपुरलाई के सोच्नु भएको छ भन्ने कुरा हामी मेयर साहबबाटै सुन्न चाहन्छौँ है त।
ल,